स्वागत छ मेरो भ्लगमा। मेरो नाम रिजिन तामाङ र आजको भ्लगको स्टार्टिङ हुँदैछ धरमपुरको घरबाट।
सो गाइस, लोसारको चाहिँ सामान आइसक्यो।
अहिले मेजरमेन्ट चल्दैछ भोलिको लागि, सरी पर्सिको लागि।
त्यो पण्डाल त 20 बाई 20 को बन्यो, 20-30 कै बनाइन्छ, त्यो मतलब भएन।
होइन, त्यत्रो त्यत्रो पर्दैन।
20 बाई 20 को बनेर त्यही भित्रमा चाहिँ कति बाई कतिको बनाइदिनु भनेको?
त्यही त, 10 फुट यता यता, त्यहाँबाट 10 फुट यता, यस्तो सम्म सबै 10 बाई 20 बनाउनु हुँदैन।
स्टेजै भनेको
सानो सानो स्पेस, सानो 10 बाई 20 को दुईवटा प्लाइ राख्दैन हौ, दुईवटा 4 दुना 8 फुट गर्दैन भइगयो त।
8 बाई 6 को हुन्छ।
8 बाई 6 गर्दा पनि हुन्छ, साइडमा हुन्छ, त्यस्तो गर्दा हुन्छ, 8 बाई 6 गर्दा पनि हुन्छ।
यहाँ बनाउने पहिला त हाम्रो उता बनाएको थियो।
8 बाई 6
पहिला उता ठुलो जग्गा त अहिले यहाँ छ नि त, बाटोको छेउमा राम्रो हुन्छ।
यो हाम्रो 6 गतेको प्रोग्राम
यता त घारी घारी छ त्यता।
6 गतेको प्रोग्राम अरे।
होइन, बाँस झारिदिइराखेको यहाँ माथि
सबै यहाँ भरिरहेको
5 गते त अनि गुम्बा गइहाल्छ।
कुरा बुझेँ बुझेन? 20 बाई 20 को पहिले होल बन्छ होइन, त्यस्तै भित्रमा यो साइडमा चाहिँ अलिकति के बनाइदिएन भनेको।
झन् साइली फुपूहरूको त नजिकै फेरि।
हाम्रो पनि त कुन ताको टाढो छ, उति त हो।
अन्त नि एकैछिनमा हिँडेर आइपुगिहाल्छौँ। पहिला झन् बाप्रे उ त्यहाँ खेतबाट छिट्टै आइपुग्थ्यौँ हामी त।
गाइस, हाम्रो प्यारी भ्लगरलाई चाहिँ यहाँ गोली लागेको छ टाउकोमा
गोली पनि होइन हौ, ऊ त्यो खेलाउने बन्दुकले नि।
बन्दुकले।
दादा बोल्न सक्। सो गाइस, पहिले चाहिँ यतातिर हुने गर्थ्यो होइन सोनम लोसार, अब चाहिँ उता हुने गर्छ अरे। अनि किनभने यहाँनिर थोरै मात्र ठाउँ छ नि त, त्यही भएर।
गाइस, गाडी चाहिँ गइसकेको छ, बाँस मात्रै राख्यो यता, अनि कुर्सी सुर्सी जम्मै लगेको छ। अब भोलिदेखि सुरु हुन्छ अरे। अनि अहिले चाहिँ सायद बाँस मात्रै गाड्नुहुन्छ होला।
होइन ऊ के पो अरे उता, के पो अरे उता झिलझिलेमा पनि गेटमा त्यो के गर्नु परेको थियो अरे क्या सोनम लोसार भनेर।
बाँस त उति फ्याँकेर जानुभयो।
अनि
भन्दै त लु भ्युवर्सहरूलाई, भोलि चाहिँ कता पूजा हुन्छ?
पूजा होइन कि भोलि चाहिँ लोसार 5 गते उता झिलझिलेमा हुन्छ, 6 गते चाहिँ यता हुन्छ।
अन्त जे भयो नि लोसार झिलझिले कहाँनिर हुन्छ भन्दा न?
झिलझिले ठ्याक्कै यहाँ यता पेट्रोल पम्प छ नि यहाँ, कि गुम्बा त देखिन्छ कि, तर पेट्रोल पम्प यता छ।
गुम्बामा हो।
अनि यता यता जाँदाखेरि ठ्याक्कै एउटा यता जाने बाटो आउँछ, अनि यताबाट यता गएर आइहाल्छ छिटै।
यो बाँसहरू यहाँनिर थन्काइदिएको छ। अब सायद भोलिबाट सुरु हुन्छ होला काम है।
कि आजबाट पनि सुरु हुनसक्छ, किनभने थोरै मात्र छ अरे नि त गुम्बामा अब। किनभने।
हाम्रो यहाँ लोसारको तयारी सुरु भइसकेको छ। अहिले 1 बजीदेखि उता तम्बु सम्बु गाड्न थालिसके। त्यहाँनिर नपाई पनि हुँदैछ। र अब सायद भोलि अथवा पर्सितिर, भोलि कम्प्लिटेड हुन्छ र पर्सि लोसारको दिन हेर्नु न कति राम्रो हुन्छ। र निकोर्सी चाहिँ यहाँ खाना खाने गरिन्छ, प्रोग्राम टाइप हुन्छ अरे। अब हेरौँ कस्तो हुनेछ। बर्नेमा त यस्तो त कहिले पनि हुँदैन, यता चाहिँ हुँदो रहेछ भन्ने मैले थाहा पाएँ। यो जहाँ त गाउँले पुरै गाउँले नै पैसा उठाउँदो रहेछ 1000 रुपियाँ, अनि तम्बु सम्बुहरू डोनेसन पनि दिँदो रहेछ यस्तो लोसारहरूको लागि। अनि यता त मिलेर मनाउँदो रहेछ, हाम्रोतिर त यस्तो चलन छलन केही पनि छैन। बाँकी अहिले घरमा म एक्लै छु, अनि त्यही भएर बस जे थियो त्यहाँनिर बनाउँदै थियो, त्यही भएर मैले हजुरहरूलाई देखाइदिइहालेँ। मात्रै दुईजना छौँ, एउटा रकी अनि एउटा म। मलाई पनि कतै जानु मन छ, तर के गर्नु, चिज आएको छैन कि, त्यही भएर मान्छे छैन, त्यही भएर है रकी। भिडियोमा यति नै। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद, बाई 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 बाई।